फेरि पनि welcome back once again भन्न चाहन्छु। दर्शकबिन, हामीले कुरा गरिरहेका छौँ फिफा रसिया 2018 वर्ल्ड कपको। त्यसै गरी अघि हामीले कुरा गऱ्यौँ फ्रान्स भर्सेस अर्जेन्टिनाको, यो म्याच निकै इन्ट्रेस्टिङ थियो, त्यसैले पनि होला हाम्रो कुरा अझै बाँकी नै छ। Let's continue it. जस्तो हिजो फ्रान्स भर्सेस अर्जेन्टिनाको म्याचमा केही डिसिजनहरू यस्ता थिए जसलाई चाहिँ मैले भन्न चाहेँ। इन्जुरी समय हुन लागेको थियो। फ्रान्सका कोचले चाहिँ फ्रान्सका दुईवटा की प्लेयरहरू जस्तो ग्रिजम्यान अनि चाहिँ जसले चाहिँ गोल गरिरहेको थियो, मुभमेन्ट बनाइरहेको थियो एम्बाबे, उहाँहरूलाई चाहिँ निकालेको थियो त्यो टाइमिङमा, लास्ट टाइमिङमा। तर यस्तो पनि भनिन्छ नि, लास्ट टाइम भनेको चाहिँ लास्ट 15को टाइम हो, यतिखेर खेलाडीहरू मरेर हुन्छ नि, जसरी हुन्छ गोल गर्नुपर्छ भनेर खेलिरहेको हुन्छ। अनि यस्तो बेलामा लास्ट 15को टाइमिङ भइरहेको बेलामा चाहिँ की प्लेयर्सहरू निकाल्नु भनेको फ्रान्सलाई एक प्रकारको रिस्क पनि थियो नि होइन, किनकि मेसीको अर्जेन्टिनाको लागि त मेसी स्टिल ग्राउन्डमै थिए। यस्तो हुँदाहुँदै पनि कोचले चाहिँ की प्लेयरहरू निकाल्यो, कतिको रिस्क?
होइन, यस्तो हुन्छ कोचको त्यो स्ट्राटेजी के हुन्छ भने, जस्तै तपाईँको मैले अघि भने अहिलेको फुटबल भनेको स्पिड विथ माइन्ड होइन। एम्बापे अनि ग्रिजम्यानले तपाईँको चाहिँ त्यो 90 मिनट हुनुभन्दा अगाडि नै यति आफूलाई चाहिँ एफोर्ट दिए कि त्यो एफोर्ट चाहिँ अब एफोर्ट दिइसकेपछि उसको चाहिँ जुन इन्डुरेन्स, जुन उसको स्पिड हो, उसको त्यो लेभल घट्दै जान्छ। घट्दै गइसकेपछि त्यो लास्ट मोमेन्ट 5 मिनट बाँकी हुँदा, 7 मिनट बाँकी हुँदा कोचले के गर्छ भने 4-2 अप छ नि त उनीहरू, 4-2 अप भइसकेपछि एउटा अर्को स्पिड भएको, अर्को इनर्जी भएको प्लेयरलाई चाहिँ राख्छ ताकि उसले चेज गरोस्, डिफेन्सिभ पार्टमा चाहिँ स्ट्रङ बनाओस् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कोचको स्ट्राटेजी जुनसुकै देशको कोचको पनि अप भयो भने 5 मिनटमा डिफेन्सिभ पार्टै स्ट्रङ बनाउने हो क्या। अब डिफेन्सिभ पार्ट स्ट्रङ बनाउनको लागि चाहिँ एम्बापेले त्यत्रो एफोर्ट दिइसक्यो, ग्रिजम्यानले दिइसक्यो, उनले चाहिँ त्यो अरू प्लेयरहरूलाई लखेड्न सक्दैन भनेपछि अर्को नयाँ ऊर्जा भएको प्लेयरलाई चाहिँ लिएर आउँछ कोचले, त्यही गरेको हो। त्यो डिसिजन सही हो कोचको।
जस्तो एम्बापेको मुभमेन्टको त कुरै नगरौँ हामीले, उसले जुन गेमको 20 मिनट्समै देखाइसकेको थियो उसको मुभमेन्ट कति हाई छ भनेर, जस्तो फ्री किक पाउनु, कर्नर किक पाउनु, पेनाल्टी पाउनु पनि उसकै कारण चाहिँ थियो होइन फ्रान्सले पाउनु। यो बाहेक ओभरअल फ्रान्सको मुभमेन्ट कस्तो रह्यो अनि अर्जेन्टिनाको मुभमेन्ट कस्तो रह्यो, बलको लागि कतिको चेज गर्यो, फाइट गर्यो ओभरअल?
होइन, यो अर्जेन्टिनाको पोजिसन वाइज भन्यो उनीहरू माथि नै थियो, तर फ्रान्सले खेल्दाखेरि विङ प्लेलाई बेसी उ गरेको थियो। पोग्बाले जब चाहिँ अर्जेन्टिनाले एट्याक गर्थ्यो, अर्जेन्टिनाको बल लुट्ने बित्तिकै उनीहरूको चाहिँ साइड विङ्गरहरू चाहिँ जान्थ्यो। जुन सेकेन्ड गोल हेर्नुहोस्, अर्जेन्टिना अप हुँदाहुँदै जुन डिमारियाले 41 मिनटमा जुन गोल गर्यो, त्यसपछि मार्काडोले 48 मिनटमा गरेर चाहिँ अर्जेन्टिना 2-1ले अप थियो होइन। त्यो बेलामा चाहिँ जुन विङ प्ले भएको थियो, विङ प्लेमा चाहिँ तपाईँको चाहिँ क्रसिङ बल आएको थियो होइन। स्पट पेकमा क्रसिङ बल आउँदाखेरि जुन चाहिँ तपाईँको चाहिँ पावर्डो जुन साइड ब्याक छ, ऊ अब त्यो क्रसिङ बलमा त्यो विङ उसमा चाहिँ ऊ त्यो उसमा गइसकेको छ, त्यो स्ट्राइकिङ जोनमा चाहिँ 18 यार्ड्स 20 यार्ड्स भनौँ न, त्यो 20 यार्ड्समा ऊ पुगिसकेको कारणले त्यो उसको बल जुन भली पायो उसले होइन, त्यो उसको त्यही एफर्ट हो। विङ प्ले बेसी गरिरहेको थियो चाहिँ उसले। अनि थ्रु बलहरू चाहिँ के अरे पोग्बाले निकाल्दा, किनभने अब एम्बापेको स्पिडको कुरा गर्ने हो भने त्यहाँ कुनै पनि चाहिँ अर्जेन्टिनियन डिफेन्डरहरूले उसलाई भेट्न सक्ने स्पिड थिएन, भनेपछि थ्रु बल इफेक्टिभ पनि भइरहेको थियो।
हिजोको गेममा थ्रेड बलहरू कतिको थियो, थ्रेड मुभमेन्टहरू?
हजुर, होइन, एम्बापेले या पोग्बाले या चाहिँ जिराउडले पाउने बित्तिकै तपाईँको चाहिँ त्यो ऊ नै थियो। अब डिफेन्सिभको कुरा गर्दाखेरि के अरे फ्रान्सको डिफेन्स अलिकति कम्प्याक्टै देखिन्थ्यो होइन। अनि कम्प्याक्ट देखेर उनीहरू चाहिँ भने नि मैले अघि पनि भने त्यो ट्रान्जिसन पिरियड चाहिँ अझ चाहिँ बलियो थियो फ्रान्सको होइन। अर्जेन्टिनाले पोजिसन वाइज बल चाहिँ एट्याक गर्न ल्याउँदा ल्याउँदै चाहिँ अब काउन्टर एट्याकमा पनि बेसी थियो, तर विङ प्ले अन्तर्गत चाहिँ काउन्टर एट्याक बेसी खेलिरहेको जस्तो लाग्छ।
अर्जेन्टिनाको लागि एन्जल डिमारियाले 41 मिनटमा जुन गरेको लङ डिस्टेन्समा थियो, यो चाहिँ जारी वर्ल्ड कपको सबैभन्दा लङ्गेस्ट गोल थियो।
लङ्गेस्ट अहिलेको देखिएको लङ्गेस्ट गोलै थियो होइन। त्यो बलमा पनि अलिकति के अरे फ्रान्सका डिफेन्सहरू चाहिँ अलिकति चुकेको पनि देखेँ मैले, किनभने जुन डिमारियाको चाहिँ जुन पोजिसन थियो त्यो पोजिसनमा उसलाई मार्क गर्ने कोही पनि प्लेयर देखेको थिएन, ताकि उसले चाहिँ बल चाहिँ साइडबाट चाहिँ बल पास दिने बित्तिकै त्यो बलमा चाहिँ एकजना चाहिँ डिफेन्समा अलिक कम्प्याक्ट के अरे अलिक प्रेसमा आएको भए उसले चाहिँ त्यो खुल्ला रूपमा हान्न पाउँदैन थियो होइन। अर्को कुरो उसले त्यो त्यति यार्डबाट हान्छ भन्ने गोलकिपरले एक्सपेक्ट पनि गरेको थिएन। अर्को कुरो त्यो गोलकिपरलाई डिफेन्सले पनि अलिकति स्लाइडली छेकेको अवस्था थियो र त्यो पावर सर्ट थियो, एक्सिलेन्ट गोल थियो।
एक्सिलेन्ट गोल थियो, एक्सिलेन्ट गेम थियो होइन। जस्तो यो गोल मात्रै नभएर फ्रान्स र अर्जेन्टिनाको जति पनि गोल अब स्टार्टिङ फेजदेखि नै 15 मिनटदेखि नै गोल चाहिँ हिजो स्टार्ट भइसकेको थियो। एकदमै time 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 again and again again and again goal भइरहेको थियो। तर एभ्री गोल भनेको चाहिँ एकदमै प्रेज गर्न लागेको थियो। जस्तो मैले चाहिँ भनौँ न, म अर्जेन्टिनाको टिम हो, फ्रान्सले गोल गर्यो भने त्यो गोलको लागि चाहिँ मलाई क्ल्याप गर्न मन लाग्ने टाइपको चाहिँ मुभमेन्ट भइरहेको थियो, त्यस्तो गोल थियो है।
एक्ज्याक्टली हो, एकदम एकदमै। यो फर्स्ट ग्रुप स्टेजमा यति धेरै गोल, 7 गोल भनेको त ए सरी के अरे राउन्ड अफ 16मा चाहिँ 7 गोल भनेको त अब यो धेरै गोल हो होइन। तर त्यो मुभमेन्ट पनि एकदमै मुभमेन्ट राम्रो थियो, गोल पनि राम्रो थियो होइन। अब 13 मिनटमा जुन एम्बापेले चाहिँ त्यो पेनल्टी क्रिएट गर्यो त्यो लङ बलमा भन्यो त्यो काउन्टर उसमा चाहिँ अब ग्रिजम्यानले त्यस्तै गोल हान्यो होइन। अब डिमारियाको चाहिँ लङ सट चाहिँ, किनकि मैले कम्प्याक्ट डिफेन्सको कुरा किन गरेको भने कम्प्याक्ट डिफेन्सलाई चाहिँ तपाईँको चाहिँ ब्रेक गर्ने भनेको कि विङ प्लेले हो कि पेनिट्रेसनले हो कि लङ सटले भन्छौँ क्या हामी हाम्रो कोचिङ उसमा चाहिँ। भनेपछि डिमारियाले त्यसलाई युज गर्यो। अर्को अब 57 मिनटमा पावार्डको पनि जुन चाहिँ भली थियो, जुन इक्वलाइज गोलको लागि एक्सिलेन्ट गोल थियो।
त्यो
अब तपाईँको चाहिँ अब एम्बापेको त 64 र 68को कुरै नभए 68को मुभमेन्ट त मैले सायदै चाहिँ त्यस्तो मुभमेन्ट 4-5 पासेसमा चाहिँ
पनि निकै बेस्ट थियो होइन। त्यसै गरी हिजो भएको अर्को इन्ट्रेस्टिङ म्याच भनेको पोर्चुगल भर्सेस उरुग्वे। यो म्याच कस्तो रह्यो? अब हामीसँग धेरै समय छैन, त्यही भएर एकदम सर्टमा भनिदिनुहोस् न।
होइन, पोर्चुगल सबैको एउटा किसिमले वर्ल्ड फुटबलमा रोनाल्डो र मेसी नै आइरहेछन् अहिले। अब अहिले न्यू कमरहरू आउन थाल्यो,
मेसीको फ्यानहरूलाई अलिकति रिलिफ फिल भएको हो हिजो, जस्तो रोनाल्डो पनि आउट भयो नि त,
हुनसक्छ त्यो एउटा चाहिँ अर्को हिसाबले सोद्धा हुनसक्छ। तर वर्ल्ड फुटबलमा रोनाल्डो मेसी देखियो भने अझ चाहिँ वर्ल्ड फुटबल तातिन्थ्यो भने। अब गेमको कुरा गर्दाखेरि जुन फर्स्ट गोल चाहिँ तपाईँको चाहिँ 7औँ मिनटमा चाहिँ जुन भयो, त्यो 7 मिनटको जुन कम्बिनेसन प्ले भन्छौँ हामी होइन, जुन काभानीले चाहिँ राइट फ्ल्याङ्कमा पाएको बललाई चाहिँ फर्स्ट टच, उसको फर्स्ट टच हेर्नुहोस्, फुटबलमा जहिले पनि फर्स्ट टच चाहिँ इम्पोर्टेन्ट हुन्छ। फर्स्ट टच उसले चेस्टले जुन फर्स्ट टच अगाडि गराएर चाहिँ क्रस गरेको थियो, त्यो कम्बिनेसन प्ले चाहिँ दुईजनाको चाहिँ एक्सिलेन्ट देखियो।
कसरी गर्यो। अब मैले यहाँनिर एकैछिन रोनाल्डोको कुरा गर्न छुटाउनै हुँदैन होइन। क्रिस्टियानो रोनाल्डो पोर्चुगलका लागि एकदमै ठुलो प्राइड थियो होइन, तर उसले सोचेको अनुरूप खेल्न सकेन। के कारणले गर्दा क्रिस्टियानो रोनाल्डोले चाहिँ गोल गर्न सकेन अथवा जति दिनुपर्ने पर्फर्मेन्स थियो त्यति दिन सकेन, केले रोक्यो?
यस्तो हुन्छ, कोचको स्ट्राटेजी नै भयो हो त्यो, किनभने रोनाल्डोले दुई चारवटा मोमेन्ट एकदमै राम्रो बनाएको। अब हाम्रो एक्सपेक्टेसन अलिकति माथि नै छ रोनाल्डो मेसीप्रति होइन, तर रोनाल्डो एक्लैले फुटबल खेल्ने होइन, फुटबल भनेको टिमले खेल्ने हो। हिजो टिमले राम्रो खेलेको थियो, पोर्चुगलको पोजिसन वाइज हेर्दाखेरि, प्रेसिङ वाइज हेर्दाखेरि सबै राम्रो देखेको थियो। अब गोल ननिक्लेपछि फुटबलमा त्यही हुन्छ। रोनाल्डोको पर्फर्मेन्स चाहिँ अब डिफेन्सले चाहिँ एकदमै मार्क गरिसकेपछि रोनाल्डोको ठाउँमा अर्कोले चाहिँ ऊ गर्ने हो। अब पछि चाहिँ हाम्रो चाहिँ के अरे उसलाई छिराइसकेपछि अलिकति त्यो अझ बढी प्रेसर गरेको थियो। अब
हस् हरिजी, धेरै धेरै thank you समयको लागि।
धन्यवाद।
दर्शकवृन्द, रसिया 2018 वर्ल्ड कप अन्तर्गत आज दुईवटा खेल हुँदैछ, स्पेन भर्सेस रसिया र क्रोएसिया भर्सेस डेनमार्क। यो गेम कस्तो हुन्छ भोलि बिहान फेरि हामी यो गेमको एनालाइज गर्नको लागि उपस्थित हुने नै छौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। Enjoy the sports, enjoy the World Cup. Have a great day. Hello, good morning, नमस्कार। वर्ल्ड कप कर्नरमा आज पनि यहाँलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, FIFA Russia 2018 world cup अन्तर्गत हिजो नकआउट चरणको पहिलो म्याच भएको थियो अर्जेन्टिना भर्सेस फ्रान्स। यो गेम निकै नै इन्ट्रेस्टिङ रहेको थियो। सायद फिफा रसिया 2018मा मात्र नभई यो गेम यो सेन्चुरीको नै लागि एकदमै सबैभन्दा स्पेसल भनौँ न इम्पोर्टेन्ट म्याच, इन्ट्रेस्टिङ म्याच भएको थियो। यसै गरी हिजोकै म्याच सम्बन्धी आज बेलुका हुने गेमहरूको रिभ्यू प्रिभ्यूसँग कुराकानी गर्नको लागि आज पनि हाम्रो रेगुलर गेस्ट हरि खड्का हामीसँग हुनुहुन्छ। Let's welcome him. Hariji, स्वागत छ।
धन्यवाद।
अघि पनि मैले भने जस्तो यो फ्रान्स भर्सेस अर्जेन्टिनाको म्याच हिजोको निकै नै उत्कृष्ट रह्यो, साँच्चीकै प्रेज गर्न लागेको थियो यो म्याच। यहाँले कतिको इन्जोय गर्नुभयो, यहाँलाई कस्तो लाग्यो?
अब यो वर्ल्ड फुटबलले नै इन्जोय गरेँ हिजोको म्याच, मैले मात्रै होइन। त्यसले गर्दा सम्पूर्ण, किनभने अर्जेन्टिनामा चाहिँ वर्ल्ड फुटबलमा धेरै फ्यान छ, अभियसली नेपालमा धेरै फ्यान छ अर्जेन्टिनियनहरूको होइन। हिजो अब फुटबल हेर्ने ठाउँमा पनि त्यो माहौल यस्तो माहौल थियो, अर्जेन्टिन माहौल नै थियो होइन। तर फ्रान्स र अर्जेन्टिना गेम हेर्दाखेरि अब फ्रान्स एउटा इनर्जेटिक यङ टिम मैले पहिले भन्दै आइरहेको थियो होइन। त्यसले गर्दा हिजोको गेम चाहिँ एकदमै, किनभने मेसीको लागि पनि चाहिँ एउटा चाहिँ लास्ट वर्ल्ड कप, किनभने उसले लास्ट वर्ल्ड कपमै चाहिँ सन्यास लिएर फेरि कमब्याक गरेको कारणले गर्दा अर्को वर्ल्ड कप उसले खेल्छ कि खेल्दैन भन्ने कुरामा चाहिँ उसको पनि एउटा चाहिँ क्लबमा चाहिँ दिएको पर्फर्मेन्सको आधारमा चाहिँ उसले चाहिँ यसलाई एउटा नेसनलाई केही दिउँ भन्ने थियो। अब अनलकिली भएन होइन। हिजोको म्याच चाहिँ धेरैले नै उ गरे, इन्जोय गरे।
जस्तो फर्स्ट हाफ भनौँ न, फर्स्ट हाफमा चाहिँ फ्रान्सका लागि एम्बापेको वरिपरि नै एकदम धेरै घुम्यो, Mbappe man of the match पनि बन्यो। एम्बापेको पर्फर्मेन्स फ्रान्सको लागि चाहिँ विशेष रह्यो यो पटक।
अहिलेको फुटबल, अहिलेको वर्ल्ड 2018लाई हेर्दाखेरि सबैभन्दा स्पिड होइन विथ बल चाहिँ देखिएको एम्बापे हिजो उसले साबित गर्यो। किनभने एम्बापेलाई त्यो चान्सेसहरू क्रिएट गर्ने पनि पछाडि धेरै, किन हिजो चाहिँ पोग्बाको पर्फर्मेन्स एकदमै एकदमै चाहिँ एम्बापेले चाहिँ 2 गोल गरे तापनि पोग्बाको अल पर्फर्मेन्स चाहिँ एकदमै चाहिँ देखियो भनौँ न त्यो फ्रान्सको लागि। उसले चाहिँ बल अपोनेन्टसँग बल लुटेर चान्सेसहरू क्रिएट गरिदिएको छ होइन, एक्लै खेलिरहेछ। अब अभियसली एम्बापेको चाहिँ त्यो स्पिड, इन्डिभिजुअल पेनिट्रेसन होइन, किनभने जुन 13 मिनटमा उनीहरूले पेनल्टी पायो, त्यो लङ बललाई चाहिँ त्यो स्पिडले नै ब्रेक गरेपछि जुन अर्जेन्टिन डिफेन्डरले उसलाई पछ्याउन सकेन, अब तान्नै पऱ्यो त्यो पेनल्टी पाएको कारणले गर्दाखेरि उनीहरू 1 अप पनि भयो 13 मिनटमा होइन। तर फेरि पनि अर्जेन्टिन टिमले चाहिँ त्यो हरेस नखाइकन जुन आफूलाई चाहिँ सम्हालेर चाहिँ पर्फर्मेन्स दिएको थियो होइन। पोजिसन वाइज अर्जेन्टिना नै माथि देखिरहेको थियो होइन। तर अब गोल के अरे फुटबलमा चाहिँ जित्नको लागि गोल चाहिन्छ होइन।
गोल चाहिन्छ, त्यस्तै भएको छ। यो पटक हेर्दाखेरि धेरै जसो ग्रुप स्टेजको म्याच हेर्दाखेरि अलमोस्ट विनर हुन्छ भनेको टिमहरूले चाहिँ पोजिसन पनि बनाइराखेको छ, तर गोल चाहिँ गरेको छैन। पहिलाको कम्पेरिजन गर्दाखेरि यो पटक चाहिँ अलिक धेरै त्यस्तो हो, जस्तो पोजिसन मुभमेन्टहरू क्रिएट गर्ने तर गोल चाहिँ हान्न नसक्ने भइरहेको।
यस्तो हुन्छ फुटबल। अहिले मैले पहिला पनि भने अहिलेको मोडर्न फुटबल भने स्पिड विथ माइन्ड हो होइन। हिजोको फ्रान्सको स्पिड, फ्रान्सले चाहिँ पोजिसन नराख्यो भने फुटबलमा के हुन्छ भने ट्रान्जिसन पिरियड जुन हुन्छ नि, जस्तै अब हामी जस्तै अब डिफेन्समा चाहिँ अपोनेन्टले एट्याक गरिरहेछ होइन, हाम्रो के भन्छ भने transition the fast attack from one place to another भन्छ होइन। जस्तै अब डिफेन्स एरियामा चाहिँ अर्जेन्टिनाले पेलिरहेछ, त्यही बल चाहिँ अब काउन्टर एट्याक, त्यो ट्रान्जिसन पिरियड चाहिँ फ्रान्सको राम्रो देखियो। अब जस्तै तपाईँको चाहिँ जुन के अरे फोर्थ गोल भयो, फोर्थ गोलको चाहिँ कुरा गर्दाखेरि चाहिँ 5 पासेसमा चाहिँ गोल भएको छ।
त्यही त।
त्यो ट्रान्जिसन पिरियड चाहिँ फ्रान्सको राम्रो देखियो। पोजिसनले मात्रै चाहिँ फुटबल जितिँदैन भन्ने चाहिँ त्यो म्याचमा पनि प्रमाणित भयो भनौँ न।
सो 5 पासेसमा चाहिँ गोल भएको थियो 68 मिनटमा होइन, जुन चाहिँ फेरि एम्बापेले नै गरेको थियो।
यस,
यो गोलको अलिकति चर्चा गर्नुहोस् न, मतलब यो 5 पासेसमा चाहिँ 1 गोल भयो 1 प्लेयरले।
यो यस्तो हुन्छ, त्यही मैले ट्रान्जिसन पिरियडकै कुरा गरेँ, किनभने अर्जेन्टिनाले बल लिएर आएको छ, बल लिएर आइसकेपछि त्यो बल गोलकिपरमा पुगेको छ होइन। गोलकिपरले डिफेन्डरलाई पास दियो, त्यो मुभमेन्ट अर्जेन्टिनाको जुन मुभमेन्ट ब्रेक भएको छ, जुन उनीहरू चाहिँ रिल्याक्सिङ पोजिसनमा छ, किनभने एट्याक भइसकेको छ, एट्याक त्यही पोजिसनलाई चाहिँ के अरे फ्रान्सका खेलाडीहरूले चाहिँ युज गरे होइन। जुन पोग्बाको जुन पास छ, त्यसपछि तपाईँको चाहिँ जिराउडले जुन चाहिँ तपाईँको चाहिँ निकालिदियो 1v1मा चाहिँ तपाईँको चाहिँ के अरे एम्बापेलाई त्यो बल अब एक्सिलेन्ट भनौँ न, त्यो मुभमेन्ट चाहिँ रेयरली देख्न पाइन्छ फुटबलहरूमा चाहिँ।
हिजोको गेममा जस्तो फ्रान्स र अर्जेन्टिनाको गेममा अर्जेन्टिना चाहिँ निकै ग्रुप स्टेजमा क्रिटिसाइज भएको थियो। अर्जेन्टिना चाहिँ जुन पहिलाको लेभलमा आजभन्दा धेरै वर्ष अगाडि जतिखेर उसले चाहिँ विनर भएको थियो त्यो टाइमको भन्दा आजसम्म आउँदा चाहिँ निकै खस्किँदै आएको, सम्भवतः विश्वकपमा अर्जेन्टिनाको पर्फर्मेन्स अब हुँदैन कि भन्ने जस्तो पनि भइरहेको थियो ग्रुप स्टेजको म्याच हेर्दाखेरि। तर फेरि एकपटक हिजोको गेमबाट चाहिँ अर्जेन्टिना पनि वर्ल्ड लेभल टाइपको क्लासमा छ है, फुटबलमा विश्वस्तरीय चाहिँ खेल खेलिरहेको छ भन्ने चाहिँ उसले चाहिँ सम्झना दिलाएको थियो भनौँ न, सन्देश दिलाएको थियो, सन्देश एउटा छोड्यो नि अर्जेन्टिनाको।
के भन्नुहुन्छ, साँच्चीकै हो त यो?
होइन, अर्जेन्टिना यो वर्ल्ड कपको पेरिफेरी हेर्दाखेरि चाहिँ तपाईँको यो 7-8वटा देशले नै जितेको छ होइन, त्यसमा अर्जेन्टिना पनि पर्छ, किनभने अल टाइम अर्जेन्टिन फुटबल भनेको वर्ल्डमा अल टाइम चाहिँ आफूलाई चाहिँ स्थापित गरिसकेको एउटा टिम हो होइन। त्यसले गर्दाखेरि अब ग्रुप स्टेजको गेमलाई हेर्दाखेरि उसको पर्फर्मेन्स राम्रो थिएन, ऊ क्वालिफाइड हुन्छ कि हुँदैन भन्ने सबै फुटबल प्रेमीहरूको चाहिँ एउटा चासोको विषय थियो, जुन चाहिँ उनीहरूले चाहिँ जुन नाइजेरियासँगको पर्फर्मेन्स पछाडि चाहिँ फेरि कमब्याक गर्यो है अर्जेन्टिना भन्ने कुरो। त अनफर्चुनेटली अहिलेको फ्रान्सको टिम चाहिँ एकदमै यङ, एकदमै चाहिँ स्पिड भएको टिम भएको कारणले चाहिँ अर्जेन्टिनाको फेरि त्यही म्याच छ। तर त्यो पर्फर्मेन्सलाई आधार मान्दा पोजिसन वाइज भनौँ न, जुन अर्जेन्टिनाको पासेसहरू थियो अनि त्यो पासेसहरू चाहिँ अर्जेन्टिनाले धेरै खेलेको। अब कोचको स्ट्राटेजी सफल भयो भनौँ न, जस्तै डेस्क्याम्पले चाहिँ तपाईँको चाहिँ जुन मेसीलाई चाहिँ प्याक गर्ने, मेसीलाई टर्न गर्न दियो भने उसँग त्यो आफूले नभए पनि अरूलाई चान्सेस क्रिएट गर्ने जुन उसको क्वालिटी छ त्यसलाई पनि ब्रेक गर्यो कोचले होइन। किनभने मेसीले हिजो लास्ट गोल बाहेक उसले त्यति चान्सेसहरू क्रिएट गरिदिन सकेको थिएन होइन। जुन अब उसलाई टर्न गर्न दिने बित्तिकै हेर्नु जुन चाहिँ अग्वेरोले गोल हानेको थियो, किन मेसीमा त्यो क्वालिटी छ नि त होइन। त्यो कारणले कोचको स्ट्राटेजी सफल भयो। कोचले के भन्यो भने जुन हाम्रो चाहिँ के अरे अप चाहिँ प्रेसिङ अनि मिडल प्रेसिङ र डाउन प्रेसिङ भन्छौँ होइन, त्यो प्रेसिङमा चाहिँ उनीहरूले चाहिँ मिडल र चाहिँ तपाईँको चाहिँ डिफेन्सिभ उसमा चाहिँ कम्प्याक्ट गरेर चाहिँ काउन्टर एट्याकमा चाहिँ बेसी चाहिँ फ्रान्स गयो होइन। हो त्यो स्ट्राटेजी सफल भयो। मेसीसँग बल पाउने बित्तिकै तपाईँको चाहिँ मार्काडो भयो होइन, अब यो डिफेन्सिभ के अरे मलौडा भयो, यिनीहरू आएर प्याक गरिरहेको छ, पोग्बाले छोडेको थिएन, त्यो कारणले चल्न दिएन मेसीलाई। तर मेसीलाई चल्न नदिएपछि अरू प्लेयरहरूले चाहिँ भनौँ न ऊ गर्दाखेरि डिमारियाको जुन गोल थियो होइन, त्यस्तो चान्सेसहरू क्रिएट गर्ने प्लेयरहरू चाहिँ इन्डिभिजुअल देखियो होइन, त्यो नदेखेको कारणले गर्दाखेरि चाहिँ अलिकति
यहाँले पहिलाको हाम्रो पुरानो एपिसोडमा भन्नुभएको थियो टिममा चाहिँ ओल्ड प्लेयर र न्यू प्लेयरहरूको कम्बिनेसन राम्रो भयो भने चाहिँ एकदम बेस्ट रिजल्ट आउन सक्छ। हिजोको गेममा अलिकति त्यही भयो, जस्तो अर्जेन्टिनाको अलमोस्ट प्लेयरहरू चाहिँ पुरानै हुनुहुन्थ्यो, 30 प्लसको हुनुहुन्थ्यो होइन, अनि त्यसपछि फ्रान्सको चाहिँ मिक्स हुनुहुन्थ्यो, न्यू ओल्ड हुन्छ नि, डिफ्रेन्ट टाइपको हुनुहुन्थ्यो।
त्यो
यसकै केही इफेक्ट हो हिजोको गेममा, तपाईँलाई त्यस्तो लाग्छ?
हुनसक्छ, त्यो पनि हो। एउटा कुरो कस्तो भने इन्डिभिजुअल प्लेयरले धेरै फरक पार्यो होइन, किनभने अब मैले भने नि पोग्बा, मालौडा, जिराउड, अब ग्रिजम्यान यिनीहरूले चाहिँ यस्तो पर्फर्मेन्स दियो कि हिजो अब एम्बापेको त अब त्यो कुरै नगरौँ, उसको स्पिडमा कसैले त्यो ब्रेकै गर्न सकेन होइन। जस्तै सेकेन्ड गोल जुन चाहिँ तपाईँको चाहिँ के अरे पाबोर्डले हानिसकेपछि जुन थर्ड गोल चाहिँ एम्बापेको जुन चाहिँ क्रसिङ बलमा चाहिँ जुन तपाईँको चाहिँ कम्प्याक्ट डिफेन्स हुँदा हुँदै उसले वान टचमा त्यो डिफेन्सलाई निकालेर जुन लेफ्ट सट हानेको थियो होइन, अब त्यो स्पिडले ब्रेक गर्यो। स्पिड र स्ट्रेन्थ भनौँ न, अब यो अहिलेको वर्ल्डमै अब तपाईँको चाहिँ यङ प्लेयर, इनर्जेटिक player होइन, 90 अब पेलेदेखि भनौँ न पेले पछाडिको चाहिँ यङ
प्लेयर्स जस्तो हिजोको गेममा हेर्दाखेरि एम्बापेलाई हेरिरहँदाखेरि चाहिँ धेरै जस्तो फुटबल दर्शकहरूले, फुटबल फ्यानहरूले चाहिँ पेलेलाई सम्झिनु भएको थियो होइन। जस्तो एम्बापे चाहिँ पेलेसँग कम्पेयर गरिरहेको छ हिजोको दिनबाट आजसम्म, अब सायद सर्टेन टाइमसम्म गरिरहन्छ होला होइन।
हो पक्कै पनि
यो चाहिँ कसरी सम्झिनु भयो जस्तो एम्बापेको खेल हेरिरहँदाखेरि पेले
होइन। यस्तो पेलेलाई सम्झिनुको कारण किन भन्छ 1958मा पेलेले चाहिँ यङ आफू 17 वर्षको हुँदाखेरि जुन डेब्यू गर्यो त्यो डेब्यू म्याचमै उसले 2 गोल गर्यो होइन। अब एम्बापेले पनि चाहिँ अब आफू अहिले भर्खर 19 वर्षको उसमा चाहिँ पुगेको अवस्थामा चाहिँ उसले पनि चाहिँ आफ्नो टिमलाई 2 गोल गरेर चाहिँ जिता वर्ल्ड कपमा 2 गोल गरेपछि त्यो सम्झना छ।
वर्ल्ड कपमा एउटै गेममा चाहिँ 2 गोल गरेको छ।
अब पेले भनेको वर्ल्ड फुटबलमा चाहिँ सर्वकालीन महान खेलाडी मानिन्छ, Pele, Maradona होइन, हामीले त्यो।
Pele is football, football is Pele भनेर भन्नुहुन्छ। हुन्छ त, हामी थप कुराकानी गर्ने नै छौँ हरिजी, तर अहिले बेला भएको छ